पोर्चुगल तथा युभेन्टसका सुपरस्टार क्रिस्टियानो रोनाल्डो खेलका कारण चर्चामा रहने गरेका छन्, तर उनको चर्चा खेलमा मात्र सीमित छैन। समय समयमा उनीसँग सम्बन्धित खेल बाहेकका समाचारहरू पनि सार्वजनिक हुने गरेका छन्। एक 34 वर्षीय महिलाले रोनाल्डोले आफूलाई बलात्कार गरेको आरोप लगाएकी छिन्। जर्मन सञ्चार माध्यम डेर स्पिगेललाई क्याथरिन मेग्राले रोनाल्डोले उनीमाथि बल प्रयोगका साथ करणी गरेको आरोप लगाएकी छिन्। म्याग्राका अनुसार सन् 2009 मा रोनाल्डोले लास भेगसको एक होटलमा आफूलाई बलात्कार गरेको बताइन्। रोनाल्डोले 3,75,000 अमेरिकी डलर दिँदै घुँडा टेकेर मुद्दा नहाल्न सम्झौता गरेको म्याग्राले बताएकी छिन्। यसअघि फुटबल लिक्स नामको वेबसाइटमा यो खबर आएपछि रोनाल्डोले जबरजस्ती नभएर आपसी सहमतिमा सम्बन्ध रहेको बताएका थिए। यो खबर www.hamrokhelkud.com मा प्रकाशित गरिएको हो। के रोनाल्डोले साँच्चै बलात्कार गरेका हुन् त या उनीमा यसै बलात्कारको आरोप लागेको हो? जान्नका लागि हाम्रो च्यानल तपाईहरुले सब्स्क्राइब गरिदिनु पर्ने हुन्छ। तसर्थ हाम्रो च्यानल सब्स्क्राइब गरी भिडियोहरू सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।